ए टोपाको सेकेन्ड गुफा हो होइन। यस्तो छ अवस्था यहाँको। उतापट्टिको प्रवेशद्वारको भाग हेर्ने हो भने यस्तो छ बाहिरपट्टि होइन। अनि मामा यहाँ हुनुहुन्छ, यतापट्टि मामा यहाँ स्टडी गर्दै हुनुहुन्छ जियोलोजीको आइडियाहरू के जियोलोजिस्ट हुँदै हुनुहुन्छ अहिले चाहिँ गर्दै हुनुहुन्छ।
जियोलोजिस्ट हो म चाहिँ।
तलसम्म पनि लग्छु म तपाईँहरूलाई। अब जाउँ न, केही भए पनि हुन्छ होइन, डर के लिने।
अँ, दुलो छ अगाडि।
चराहरू चाहिँ बस्दो रहेछ होइन, त्यहाँनिर भित्तामा पानीहरू रहेछ जस्तो छ। जाने तल पनि
होइन, दुलोहरू छ छैन उँधोपट्टि।
यता टालिएको रहेछ, छैन हजुर।
हो।
यता माथिल्लोपट्टि चाहिँ रहेछ है मामा।
हो।
अँ यता माथिल्लोपट्टि टालेको रहेछ, अनि यता तल्लोपट्टि चाहिँ रहेछ, उता भित्रै जाने।
हो,
अँ छ, यहाँदेखि यस्तो भित्र छ यतापट्टि।
ठुलै छ
अँ ठुलो छ।
है।
अँ यो चाहिँ के आएको यस्तो हिरा छ कि क्या यहाँ? हिरा रहेछ साथीहरू, हिरा पानी रहेछ क्या पुरै। यहाँ चाहिँ पानी रहेछ यस्तोमा।
ए, त्यो चाहिँ बाहिरबाट टालेको रहेछ भान्जा, यताबाट पनि छिर्न सकिने ठाउँ रहेछ होइन।
अब सुन महँगो भइहाल्यो साथीहरू, हामी चाहिँ हिरा खोज्न आएको छौँ यसरी। हेर्नुहोस् त यहाँ हिरा भेट्यो। अब सुनको के महत्त्व भएर जति महँगो भयो भने। यस्तो छ हिरा खाने, यस्तो छ साथीहरू। हिरा भेट्यो यहाँनिर, यता पनि त्यस्तै छ। मुनि यहाँदेखि
उता धेरै कति छ हेर त यसो।
छ, यहाँदेखि मुनिबाट जाने रहेछ, ठुलै दुलो छ।
है।
ल मामा भान्जा आएको छौँ यहाँनिर।
बायोलोजिस्ट।
सक्यो जियोलोजिस्ट भएर।
के चिज होला हौ यो?
यो रसाको पानी रसाको रहेछ होइन। त्यो माथि टालेको रहेछ यताको दुलो चाहिँ। यो दुम्सीहरू यहाँनिर सिकार गर्न सिकारीहरूले चाहिँ यसरी टाल्छन् भन्ने सुनेको थिएँ, त्यही गरेको होला।
दुम्सी भएको छ भनेर होइन।
दुम्सी भएको छ भनेर। ल हामीले ठिकै आएछ त्यस्तो हेर्नु त।
भिडियो राम्रै आएको छ है।
अनि हामीले सक्यौँ यहाँको यो सेकेन्ड गुफा पनि हेरेर। अनि अब राम्रो छ यो। यहाँ चाहिँ अब यसो रुमसुम ट्याक्क बनाएर होइन बस्ने पर्यटक टुरिस्टहरूलाई खाने बस्ने ठाउँहरू बनाउँदाखेरि राम्रो हुन्थ्यो। यो ठुलै ओडारै छ नि त, ल अलिअलि यसो यो खोतल्ने हो भने यो अगाडिको ढुङ्गाहरूलाई राम्रै हुन्थ्यो होला। Thank you for watching. आजको हाम्रो चाहिँ यो लगभग सकिएको छ साथीहरू, कन्टेन्ट सकियो तपाईँहरूको लागि।